अहिले युवाहरू नि, हजुर त अब युवा अवस्थादेखि नै अब ख्रिस्टमा लाग्नुभयो। अहिलेको युवा, विशेष युवाहरू, हाम्रो युवाहरू देख्छौँ अब ख्रिस्टमा पछ्याइरहेको त हामी देख्छौँ, तर प्रायः जसो हेर्दाखेरि कहाँ कहाँ अलिकति आत्मिक रूपमा चाहिँ कमजोर पो भइरहेका छन् कि जस्तो देख्छौँ। यो चाहिँ के लाग्छ हजुरलाई, कस्तो लाग्छ हजुरलाई यो विषयमा?
उनीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने उनीहरू चाहिँ सांसारिक रूपमा चाहिँ बढी झुमेका छन्, संसारलाई हेरेका छन्, होइन, प्रभुको योगदानलाई बुझ्न सकेका छैनन्। त्यसो भएर त म भन्छु प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, शान्ति हुनुहोस्, परमेश्वरको इच्छा अनुसार चल्नुहोस्। जब परमेश्वरको इच्छा अनुसार चल्छ र सांसारिक मोजमस्तीबाट चाहिँ टाढा रहन्छ नि, त्यो मान्छेले प्रभुलाई चिन्छ। ती युवाहरू जो मान्छेले चाहिँ सानैदेखि प्रभुका कुराहरू सुन्ने, सिक्ने, बाइबल पढ्ने, विशेष गरेर प्रार्थना गर्ने त्यो काम गर्छ भने उनीहरू अवश्य पनि बाहिर जान सक्ने छैन।